नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। सदा झैँ हामी आज आइसकेका छौँ र आज चाहिँ हामी कक्षा 11 को नेपाली विषयको पाठ 3 संस्कृतिको नयाँ यात्रा भन्ने निबन्धको बारेमा चर्चा गर्नेछौँ। र यो निबन्धको बारेमा चर्चा गर्नुभन्दा अगाडि चाहिँ हामी यो निबन्धका जुन निबन्धकार हुनुहुन्छ लेखक डाक्टर सुधा त्रिपाठी, उहाँको परिचय लिनेछौँ, उहाँका चाहिँ कृतिहरूको बारेमा कुरा गर्नेछौँ, उहाँको योगदानको बारेमा, उहाँको साहित्यिक प्रवृत्तिको बारेमा, उहाँले पाउनुभएका पुरस्कारका बारेमा चर्चा विचर्चा गर्नेछौँ। साथसाथै हाम्रो जुन यो निबन्ध छ संस्कृतिको नयाँ यात्रा भन्ने निबन्धको चाहिँ मूलभाव, यसले भन्न खोजेको कुरा, यसले दिने सन्देश र शिक्षाको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। त सुरु गरौँ हाम्रो यो निबन्ध संस्कृतिको नयाँ यात्रा। यो एउटा आत्मपरक निबन्ध हो। आत्मपरक भनेको चाहिँ प्रथम पुरुषको शैलीमा लेखिएको निबन्ध, चाहिँ म पात्र भएर लेखिएको निबन्धलाई आत्मपरक निबन्ध भनेर भनिन्छ है। अब यसका लेखक हुनुहुन्छ प्राध्यापक डाक्टर सुधा त्रिपाठी। उहाँको जन्म चाहिँ विक्रमसम्म 2015 साल जेठ 28 गते दार्जिलिङमा भएको थियो। पिता जगन्नाथ त्रिपाठी र माता भवानी देवी त्रिपाठीको सुपुत्रीको रूपमा जन्मनु भएको सुधा त्रिपाठीले चाहिँ नेपाली विषय त्रिभुवन विश्वविद्यालयमा चाहिँ नेपाली विषय प्राध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ र नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत उहाँ हुनुभएको छ। र उहाँको योगदानहरू के के हुन् भन्दाखेरि नेपाली साहित्यको क्षेत्रमा कथा, निबन्ध, समालोचना, एकाङ्की, नाटक जस्ता विविध साहित्यिक रचनाका फाँटहरूमा उहाँले आफ्नो कलम चलाउनु भएको छ। साथसाथै हाम्रो जुन पाठ्य पुस्तक छ, पाठ्य पुस्तक लेखनमा पनि उहाँको विशेष भूमिका रहेको छ। अब उहाँको साहित्यिक यात्रा चाहिँ विक्रमसम्म 2034 सालमा मेरो व्यथाको गीत भन्ने जुन यो रचना छ त्यहाँको प्रज्ञा पत्रिकामा चाहिँ यो प्रकाशित भएको थियो। यहाँबाट चाहिँ उहाँले आफ्नो साहित्यिक यात्रा सुरुवात गर्नुभएको थियो र उहाँले विभिन्न निबन्धहरू लेख्नुभएको छ। बादल धरती र आस्थाहरू, अमर सिर्जना, टाइसुट र सुँगुर, जीवन सूत्र र स्वप्नाभास जस्ता निबन्ध सङ्ग्रहहरू लेख्नुभएको छ, रचना गर्नुभएको छ। भाग्य भन्ने कथा रचना गर्नुभएको छ। विश्वासका गुजुल्टाहरू भन्ने एकाङ्कीको पनि उहाँले सिर्जना गर्नुभएको छ। दृष्टि चौतारी भन्ने समालोचना पनि लेख्नुभएको छ भने उहाँका विविध उपन्यासहरू पनि छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नारीवाद, चेलीबेटीका बेग्लै कुरा, नारीवादी सौन्दर्य चिन्तन जस्ता उपन्यासहरू उहाँले लेख्नुभएको छ। र उहाँको यो नेपाली साहित्यप्रतिको जुन योगदान छ त्यो योगदानलाई कदर गरेर उहाँलाई विविध पुरस्कारहरू पनि प्रदान गरिएको छ, जसमा पारिजात चन्चिल पुरस्कार, युद्ध प्रसाद मित्र पुरस्कार आदि पुरस्कारहरू पर्दछन्। अब हामी कुरा गरौँ कि उहाँको साहित्यिक प्रवृत्ति कस्तो छ त, उहाँको जुन रचनाहरू छ, उहाँको जुन सिर्जना छ त्यसमा कस्ता खालके प्रवृत्तिहरू हामीले भेट्टाउन सक्छौँ त भन्दाखेरि उहाँ नारीवादी लेखिका हुनुहुन्छ। नारीहरूमा पर्ने जुन नराम्रो कुराहरू छन् त्यसलाई केन्द्रित बनाएर उहाँले आफ्नो रचना गर्नुभएको छ, सिर्जना गर्नुभएको छ। त्यस्तै सामाजिक विभेद र असमानताको चाहिँ घोर विरोधी हुनुहुन्छ डाक्टर सुधा त्रिपाठी। एकदमै सुधारवादी एवं प्रगतिवादी विचारधारा भएकी लेखिका हुनुहुन्छ त्रिपाठी। समाजलाई कसरी सुधार गर्ने, प्रगतिको पथमा कसरी अगाडि बढाउने भन्ने कुराको जुन सन्देश छ उहाँले जहिले पनि आफ्नो रचनामा दिने गर्नुहुन्छ र उहाँको रचनामा राष्ट्रिय चिन्तन र देशभक्तिको भावना पनि ओतप्रोत भएर चाहिँ हामीले पाउन सक्छौँ। त यो थियो हाम्रो निबन्धकार डाक्टर सुधा त्रिपाठीको बारेमा। अब चाहिँ हामी यो निबन्धमा जाउँ, संस्कृतिको नयाँ यात्रा है, जुन संस्कृति छ त्यसको चाहिँ नयाँ यात्रा भनेर यसको यो निबन्धको शीर्षक दिएको छ। अब पहिला हामी बुझौँ यो संस्कृति भनेको के हो त। कुनै पनि कुरा चाहिँ समाजमा उत्रिन्छ, समाजमा भित्रिन्छ र मान्छेले त्यो कुरा अपनाउँछन्, अवलम्बन गर्छन् भने त्यो नै के हो त? संस्कृति हो। अब संस्कृतिमा के के पर्छन् त भन्दा संस्कृतिमा विभिन्न धर्महरू जस्तो यो हिन्दू धर्म, इस्लाम धर्म, बौद्ध धर्म, हैन, इसाई धर्म, यी सबै धर्महरू पर्छन्। विविध चाडपर्वहरू छन्, कति जात जातिका कति चाडपर्वहरू छन्, कति भाषाहरू छन्, कति वेशभूषाहरू छन्, हैन। यी सबै नै के हुन् त? संस्कृति हुन्।
खासमा भन्ने हो भने संस्कृति भनेको चाहिँ मानिसहरूको परिचय हो, मानिसहरूको पहिचान हो संस्कृति। उनीहरूको अनुभूति, उनीहरूको बाँच्ने तरिका, उनीहरूको जीवनशैली भनेकै संस्कृति हो। अब हामीलाई थाहा छँदैछ नेपालमा चाहिँ धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्, धेरै धर्म अपनाएका मानिसहरू बसोबास गर्छन्, यहाँ हजारौँ भाषाहरू बोलिन्छ। त्यसैले नेपाललाई बहुभाषिक, बहुधार्मिक र बहुजातीय देश भनेर हामीले चिन्न सक्छौँ। खासमा भन्ने हो भने नेपाल संस्कृतिको भण्डार नै हो। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरको हिमालदेखि दक्षिणको तराईसम्म बस्ने विविध जात जातिका मानिसहरूको उनीहरूको आफ्नो वेशभूषा छ, उनीहरूको आफ्नो तौर तरिका छ, आफ्नो बोलीचालीको भाषा छ। त्यही भएर नेपाल भनेको संस्कृतिको भण्डार हो। र यो जुन निबन्ध छ, यो निबन्धमा यी सबै विविध पक्षहरूको चर्चा गरिएको छ र संस्कृतिको रूपमा भएको विकृतिको पनि एकदम राम्रोसँगले उल्लेख यो निबन्धमा गरिएको छ। अन्धविश्वासको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो समाजमा भएका जति पनि भेदभावहरू छन्, जति पनि विभेदहरू छन्, त्यसमा तिखो व्यङ्ग्य गर्नुभएको छ डाक्टर त्रिपाठीले यो निबन्ध मार्फत। शोषण, दमन, अन्याय, अत्याचार, भेदभाव यी सबैलाई हटाउनुपर्छ, यी सबैलाई रोक्नुपर्छ भन्ने मूलभूत सन्देश उहाँले यो निबन्धबाट दिनुभएको छ। खासमा जुन संस्कृतिको सुधारको चाहना छ, त्यो चाहना राखेर उहाँहरूले यो निबन्ध लेख्नु भएको छ। सानो छँदा डाक्टर त्रिपाठी आफ्नो जुन पूर्वी पहाडी ठाउँ छ, पूर्वी पहाडी गाउँ छ, त्यहाँ जन्मनु भएको थियो र त्यहाँ चाहिँ दसैँ र तिहारलाई चाहिँ संस्कृतिको रूपमा मनाइन्थ्यो, चाडपर्वको रूपमा मनाइन्थ्यो र चाहिँ निबन्धकारलाई दसैँ र तिहार नै हाम्रो संस्कृति हो भन्ने मात्रै थाहा थियो, अरू केही कुराहरू थाहा थिएन, संस्कृतिको बारेमा अरू केही कुरा थाहा थिएन उहाँलाई। र जब उहाँ चाहिँ आफ्नो ठाउँ छोडेर, आफ्नो जन्मथलो छोडेर जब काठमाडौँ आइपुग्नुभयो, काठमाडौँमा आएर उहाँले त्यहाँको कोलाहल वातावरणमा विभिन्न साथीहरू बनाउनु भयो। विभिन्न ठाउँका, कोही गुरुङ साथी, कोही मगर साथी, कोही राई साथी, कोही शेर्पा, कोही भोटे, कोही थकाली, कोही नेवार साथीहरू उहाँले बनाउनु भयो। र यो क्रममा उहाँले ती सबै साथीहरूको जुन संस्कृतिहरू छन् त्यो संस्कृतिको बारेमा जान्ने मौका पाउनुभयो। कसैले उधौली उभौली मनाउने, कसैले लोसार पर्व मनाउने, कसैले क्रिसमस मनाउने, कसैले ईद मनाउने, यस्ता विविध संस्कृतिहरूको जानकारी उहाँले पाउनुभयो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बसोबास गर्ने जति पनि साथीहरू छन्, ती साथीहरूको माध्यमबाट उहाँहरूले नेपालमा भएका जति पनि संस्कृति छन् ती संस्कृतिको बारेमा एकदम राम्रोसँग ज्ञान आर्जन गर्नुभयो। तर जीवनको ज्ञान र चेतना चाहिँ उहाँले स्वाध्ययनबाट पाउनुभयो, सेल्फ स्टडीबाट उहाँले पाउनुभएको छ। कुनै पनि मानिस कसरी धनी हुन्छ, कसरी गरिब हुन्छ, धनी भनेको के हो, गरिब भनेको के हो, यो कसले बनायो भन्ने कुराले उहाँलाई एकदमै सताएको थियो र उहाँले एकदमै धेरै अध्ययन गरेपछि, स्वाध्ययन गरेपछि यो कुरा थाहा पाउनुभयो कि यो धनी गरिब, माथिल्लो वर्ग तल्लो वर्ग भनेको त मानिसले नै पो बनाएको रहेछ त, यो त एउटा विभेदको सोर्स पो रहेछ त, स्रोत पो रहेछ त। यसले गर्दाखेरि चाहिँ मानिस मानिसमा भेदभाव भएको छ, मानिस मानिसहरू बिछडिएका छन्, उनीहरूमा चाहिँ झैझगडा भएका छन्, एकले अर्कालाई गाली गर्ने, व्यभिचार राख्ने काम यस्तै कुरीतिहरूबाट, कुसंस्कारबाट भएको रहेछ भन्ने कुरा उहाँले थाहा पाउनुहुन्छ। यो निबन्धमा जुन भेदभाव छन्, जुन विभेद छन्, लिङ्गका आधारमा विभेद छ हैन, पुरुष र महिला भनेर विभेद गरिएको छ, महिलालाई चाहिँ कमजोर पक्ष भनेर विभिन्न उनीहरूलाई चाहिँ बोक्सीको आरोप लाउने, काहीँ काहीँ तपाईँहरूले सुन्नुभएको होला पश्चिममा चाहिँ यो महिलाहरूलाई चाहिँ गु पनि खुवाइएको छ बोक्सी भनेर, त यस्तो विभेद गरिएको छ। त्यस्तै गरिकन जुन समाजका कुप्रथाहरू छन्, जस्तो छाउपडी प्रथा, दाइजो प्रथा, हो यस्ता प्रथाहरूमा हाम्रो समाज होमिएको छ र महिलाहरू एकदमै पीडित भएका छन्। त्यस्तै गरिकन हाम्रो समाजमा जातीय विभेद पनि रहेको छ भन्ने कुरा यो निबन्धमा एकदमै स्पष्टसँग कुरा गरिएको छ।
ब्राह्मण जातले चाहिँ यो शूद्र भनिएको जातलाई चाहिँ हेला गर्ने, तिरस्कार गर्ने। अब पहिला पहिला श्रम थियो, श्रमको आधारमा मानिसहरूले जात बनाए। यदि कोही मान्छेले शास्त्र पढ्छ भने उसलाई ब्राह्मण भनियो, कोही मान्छे बिजनेस व्यापार गरिछ भने उसलाई वैश्य भनेर भनियो। तर यो श्रमको आधारमा विभाजन गर्दा गर्दै मानिसले एउटा छुवाछुतको भेदभाव पनि यहाँ आफै सिर्जना गरेको छ, जुन मानिसले संस्कृति भनेर भन्छ, तर यो खासमा संस्कृति नभएर विकृति हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र यही कुरा निबन्धकारले आफ्नो निबन्धबाट बुझाउन खोज्नु भएको छ। हामीले देखेका छौँ नि, हामी सानो छँदाखेरि कोही हाम्रो गाउँमा चाहिँ पण्डित बाजे हुनुहुन्थ्यो भने तल्लो जाति भनिएका जुन शूद्र जाति चमारहरूले छोयो भने पनि के अरे कृष्ण कृष्ण भन्दै सुनपानी खनाउनुहुन्थ्यो। यस्तो भेदभाव हाम्रो समाजमा रहेको छ भन्ने कुरा यहाँ हामीले जानकारी पाउनुपर्छ। त्यस्तै रङको आधारमा पनि भेदभाव छ। गोरो जातिका, गोरो वर्णका मानिसहरूले चाहिँ कालो वर्णका मानिसहरूलाई चाहिँ हेप्ने दृष्टिकोण रहेको छ। तपाईँलाई एउटा उदाहरण म दिन्छु। कोही मानिसहरू अहिले तपाईँहरू पानीपुरी खान जानुहुन्छ, चटपटी खान जानुहुन्छ र त्यहाँ जुन चटपटी बनाउने प्राय मधेसी मूलका मानिसहरू हुन्छन् र तपाईँहरू चाहिँ उहाँलाई भैया भनेर सम्बोधन गर्नुहुन्छ, अझ तिमी भनेर पनि सम्बोधन गर्नुहुन्छ, अझ धेरै रिस उठ्यो भने त गाली पनि गर्नुहुन्छ। तपाईँहरूको आफ्नो बुवा समान उमेरको, आफ्नो हजुरबुवा समानको जुन उमेर भएको त्यहाँ वृद्धहरू हुनुहुन्छ, तपाईँहरूको काका जस्तो साइनो सम्बोधन गर्नुपर्ने तपाईँले काका भनेर, तर तपाईँले तिमी भनेर सम्बोधन गर्नुहुन्छ। हेर्नुहोस् त, यो खासमा पहिलादेखि नै आएको एउटा संस्कृति हो, तर यसलाई म संस्कृति भन्न रुचाउँदिनँ, यसलाई विकृति भन्न रुचाउँछु। यो विकृति हो र निबन्धकारले पनि यसलाई विकृति नै भन्नुभएको छ। यस्तो विकृति विसङ्गतिलाई हटाउनु पर्छ भनेर चाहिँ यो निबन्धकारले यो निबन्धमा चिच्याई चिच्याई भन्नुभएको छ। साथसाथै वर्गको आधारमा पनि हाम्रो समाजमा भेदभाव छ। माथिल्लो वर्ग, धनी वर्ग, सम्पन्न वर्गहरूले चाहिँ विपन्न, गरिब, ज्याला मजदुरी गरेर खाने वर्गहरूमा थिचोमिचो गरेका छन्। उनीहरूको हक र अधिकार छिनेका छन्। उनीहरूले रगत पसिना गरेर जति पनि बनीबुतो गरेर कमाएका छन् त्यसलाई पनि धनीहरूले, सामन्ती वर्गहरूले लुट्न खोजेका छन्। त्यस्तै धर्मको आधारमा पनि विभेद छ। हिन्दू धर्मले चाहिँ अर्को इस्लाम धर्मलाई नमान्ने, नमान्ने त ठिकै थियो ल, त्यही पनि गाली गर्ने, उनीहरूको धर्म चाहिँ एकदम नराम्रो भनेर भन्ने, एकले अर्कालाई सम्मान गर्नुको साटो तिरस्कार गर्ने, बहिष्कार गर्ने जुन प्रथा छ, यो एकदम कुप्रथा हो, कुरीति हो, यो संस्कृति होइन, विकृति हो। त्यस्तै भूगोलको आधारमा पनि हाम्रो समाजमा भेदभाव छ, जुन निबन्धमा पनि उल्लेख गरिएको छ। हिमालमा बस्ने मानिसले मधेसी मूलका मानिसलाई नगन्ने, मधेसी मूलका मानिसले हिमालमा बस्ने मानिसलाई नगन्ने, एकले अर्कालाई नगन्ने, हो यस्तो खालके जुन विचार छ यो पनि कुरीति हो, कुसंस्कृति हो। हो यस्तो विचारहरू हुनु हुँदैन, यस्तो भेदभाव हुनु हुँदैन। अरे हाम्रो देश नेपाल त 4 वर्ण र 36 जातको साझा फुलबारी हो। विभिन्न जात जाति, विभिन्न भाषा भाषी जति पनि मानिसहरू यहाँ बस्दछन् सबै मिलेर हाम्रो देश चाहिँ बनाउनमा जुट्नुपर्छ, अघि बढ्नुपर्छ, देशलाई प्रगति पथमा डोर्याउनुपर्छ भन्ने जुन सन्देश हामीले यो कथाबाट प्राप्त गर्न सक्छौँ। हामी सबैजना यो धरतीको एउटै सन्तान हौँ। हामी सबैलाई काटे रातो रगत नै बग्छ। त्यसैले हामी झगडा नगरौँ, हामीले संस्कृतिलाई विकृति नबनाऊ, विकृतिहरूलाई हटाऊ। संविधानमा पनि यस कुराको उल्लेख गरिएको छ, यो कुराको चाहिँ पुनर्निर्माण गरौँ। महिलाहरू पुरुषसँग मिलेर देश विकास गर्ने कार्यमा अघि बढौँ भन्ने सन्देश हामीले यहाँबाट पाउँछौँ। त्यस्तै यो निबन्धबाट अरू हामीले के के शिक्षा पाउँछौँ भनेर मैले यहाँ तपाईँहरूलाई 6वटा पोइन्टमा उल्लेख गरेको छु, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। संस्कृतिको नाममा जुन जातीय, धार्मिक, लैङ्गिक विभेद छ, जातको आधारमा विभेद, धर्मको आधारमा विभेद, लिङ्गको आधारमा विभेद, हो त्यस्तो विभेदहरू हामीले गर्नु हुँदैन, त्यसलाई हटाउनु पर्छ भन्ने शिक्षा हामीले यो निबन्धबाट पाउन सक्छौँ। त्यस्तै संस्कृतिको रूपमा रहेको जति पनि कुरीतिहरू छन्, जति पनि कुसंस्कारहरू छन्, जति पनि कुप्रथाहरू छन्, अन्धविश्वासी रूढिवादी परम्पराहरू छन्, ती परम्परा ती प्रथाहरूलाई हामीले अन्त्य गर्नुपर्छ, हटाउनुपर्छ भन्ने शिक्षा हामीले एउटा पाउँछौँ। जस्तो कि तपाईँलाई मैले भनिसकेँ, सती प्रथा हट्यो नि, त्यसरी नै हामीले जति पनि यो कुप्रथाहरू छन्, छाउपडी प्रथा, दाइजो प्रथा हो, यस्तो प्रथाहरूलाई हामीले हटाउनुपर्छ। र कसरी हट्छ त भन्दाखेरि आम जनमानसमा शिक्षा चेतना फैलाएर यस्तो परम्पराहरू हट्छ। त्यस्तै गरिकन अर्को शिक्षा के पाइन्छ भन्दाखेरि एकदमै न्यायपूर्ण सुन्दर संस्कृतिको पुनर्निर्माण गर्नुपर्नेछ। जति पनि अहिले यो संस्कृति छन्, यो संस्कृति होइनन्, जति मैले भने यी सबै विकृतिहरू हुन्। त यी विकृतिहरूलाई हटाएर एकदम न्यायसङ्गत न्यायपूर्ण नयाँ संस्कृतिको पुनर्निर्माण हामी सबैले गर्नुपर्छ भन्ने सन्देश पनि हामीले यो निबन्धबाट प्राप्त गर्न सक्छौँ। साथसाथै भाइ बहिनीहरू, भेदभाव मुक्त र समतामूलक नयाँ समाजको निर्माण गर्नुपर्ने शिक्षा पनि हामीले एउटा पाउँछौँ। हामीले एकले अर्कालाई लिङ्गको आधारमा, धर्मको आधारमा, रङको आधारमा, वर्गको आधारमा चाहिँ भेदभाव गर्नु हुँदैन, विभेद गर्नु हुँदैन, सबैलाई समान रूपले समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने सन्देश यो चाहिँ निबन्धबाट हामीले पाउन सक्छौँ। साथसाथै राष्ट्रिय एकता र जातीय सद्भाव कायम गर्नुपर्छ भन्ने शिक्षा पनि हामी यहाँ पाउँछौँ। हामी सबै एकै देशका नागरिकहरू हौँ, अनेकतामा एकता छ हाम्रो। कोही मानिसले एउटा औँलाले राम्ररी काम गर्न सक्दैन, तर यसरी नै एक एकवटा औँला यदि एउटा मुठी भयो भने त्यो मानिसले पहाड पनि ढाल्न सक्छ। त्यसैले हामी सबै एक हौँ र एक हुनुपर्छ भन्ने भावना हामी सबैमा जागृत गर्न एकदमै जरुरी छ। र जातीयताको जुन सद्भाव छ, एक जातले अर्को जातलाई चाहिँ हेला नगर्ने, हेपा दृष्टिकोण नराख्ने, उनीहरूको पनि सम्मान गर्ने, उनीहरूले जुन काम गर्छन् त्यो कामको सम्मान गर्ने। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यदि जुत्ता सिलाउने व्यक्तिले भोलिबाट जुत्ता सिलाउन छोड्यो भने हाम्रो के दशा हुन्छ? लुगा जो हामी दमाई भनेर भन्छौँ, हेप्छौँ, त्यो लुगा सिलाउने दमाईज्यूले चाहिँ लुगा सिलाउन छोडिदिनु भयो भने हामी नाङ्गे हुँदैनौँ हो। त्यही भएर हामीहरूले सबैको श्रमको सम्मान गर्नुपर्छ, सद्भाव राख्नुपर्छ भन्ने शिक्षा यो निबन्धबाट पाउँछौँ। त्यस्तै गरिकन नेपाली संस्कृति भनेको चाहिँ नेपालमा रहेका जति पनि जात जातिहरू छन्, जति पनि भाषा भाषी बोल्ने मानिसहरू छन्, जति पनि वर्गहरू छन्, जति पनि लिङ्गहरू छन्, जति पनि सम्प्रदायहरू छन्, ती सबैको एउटा साझा संस्कृति हो, साझा सम्पत्ति हो। त्यसैले हामीले यस्तो सबैको यो एउटै संस्कृति हो भन्ने भाव चाहिँ हरेक जनमानसमा, हरेक मानिसमा उजागर गर्नुपर्छ। अनि मात्रै राम्रो समाजको सुधार, हाम्रो समाजको सुधार हुन्छ, राम्रो समाज बन्छ, सुन्दर शान्त र विशाल नेपाल बन्छ भन्ने सन्देश हामीले यो निबन्धबाट प्राप्त गर्न सक्छौँ। त आजको लागि यति नै। तपाईँहरूको केही प्रश्नहरू भए तपाईँहरूले कमेन्टमा प्रतिक्रिया गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई बुझाउनु पर्ने कुराहरू बुझाइसकेको छु। अब यो पाठबाट जति पनि तपाईँहरूलाई प्रश्न उत्तरहरू आउँछन्, हैन, जति पनि विवेचनात्मक उत्तरहरू आउँछन्, यही कुरालाई याद राखेर तपाईँले लेख्न सक्नुहुन्छ। विशेष त यो शिक्षा र सन्देशलाई तपाईँले कहिले पनि नबिर्सनु होला, एकदमै याद राख्नु होला, किनकि हरेक प्रश्नमा तपाईँहरूलाई यो कुराहरू काम लाग्छ। त्यसैले मैले यहाँ तपाईँहरूलाई सन्देश र शिक्षा चाहिँ एकदम बुँदागत रूपमा टिपोट गराएको छु। सो हामीहरूले तपाईँहरूको लागि भनेर हाम्रो नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा चाहिँ क्लास 1 देखि ब्याचलरसम्मको सबै विषयको सबै सब्जेक्ट्सहरूको old question solution, chapter wise क्वेसनको सोल्युसन्सहरू, मोडल क्वेसन सिटहरूको सोल्युसन्सहरूको भिडियो बनाएर हालेका छौँ। कृपया त्यो भिडियो हेर्नुहोला, आफ्नो ज्ञानलाई बढाउनुहोला, आफ्नो एक्जामलाई राम्रो गर्नुहोला। साथसाथै फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यो एकाउन्टलाई पनि कृपया फलो गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, नयाँ नयाँ भिडियोहरू हामीले नयाँ नयाँ कन्टेन्टहरू दिनादिन हालिरहेका हुन्छौँ। सो त्यो कन्टेन्टहरू हामीले कति बेला हाल्छौँ भन्ने तपाईँहरूलाई अवगत हुँदैन। यदि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छ, फलो गर्नुभएको छ भने चाहिँ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनलाई क्लिक गर्ने बित्तिकै तपाईँहरूले चाहिँ हाम्रो क्लासहरू लिन सक्नुहुन्छ, आफ्नो समस्या तपाईँहरूले हामीमाझ राख्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि विषयको कुनै पनि टपिकको भिडियो चाहिएको छ भने निर्धक्कतापूर्वक एउटा नम्बर म तपाईँहरूलाई दिन्छु, यो नम्बर टिप्नु होला, 9849595895, 9845959895 हो। यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा तपाईँहरूले म्यासेज गर्नुहोला।
सर मलाई यो क्लासको सबै सब्जेक्ट्सहरूको भिडियो चाहिँ पठाइदिनु भनेर भन्नु। यदि हामीसँग त्यो भिडियोहरू छ भने हामी तपाईँहरूलाई सबै त्यो भिडियोहरूको प्लेलिस्ट पठाइदिन्छौँ र तपाईँहरूले मजाले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ, आफ्नो एक्जाम राम्रो गर्न सक्नुहुन्छ। अब यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले आफ्नो समय दिएर यो भिडियो हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि हामी भेट्दै गरौँला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।